नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपालको प्रजातान्त्रिक आन्दोलनसँग जोडिएको शक्ति, नेपालको प्रजातान्त्रिक इतिहाससँग जोडिएको शक्ति, नेपालको समग्र संसदीय व्यवस्थालाई संस्थागत गर्नुपर्छ, प्रजातान्त्रिक पद्धति र प्रणालीलाई संस्थागत गर्नुपर्छ, पारदर्शी ढङ्गबाट शासन व्यवस्था चल्नुपर्छ भनेर वकालत गर्दै आएको शक्ति नेपाली कङ्ग्रेस, जो आफै केही समय यता आफै अप्रजातान्त्रिक क्रियाकलाप, विशेष गरी पार्टी जीवनसँग जोडिएका अप्रजातान्त्रिक गतिविधिका कारण अनिर्णयको बन्दी बनिराखेको छ, विवादित बनिराखेको छ। त्यही नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घ, जसले नियमित महाधिवेशन गर्न नसक्दा अहिले तदर्थ समिति बनाउनु पर्ने वैधानिक दबाब पार्टी नेतृत्वमाथि परेको छ। तर पनि तदर्थ समिति कसरी बनाउने, के आधारमा बनाउने र भागबन्डा कसरी मिलाउने भन्ने अर्को विवादका बीचमा नेवी सङ्घको यो विवादले नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा ढुङ्गामुढा तोडफोड, नेताहरूलाई घेराबन्दी गर्ने, बैठक बहिष्कार गर्ने सम्मको क्रिया प्रतिक्रिया देखिएको छ। समग्रमा नेवी सङ्घभित्रको अहिलेको समस्या के हो? आज हामीसँग नेवी सङ्घका दुईजना पूर्व पदाधिकारी, भर्खरै कार्यकाल गुजारेको नेवी सङ्घ कार्य समितिका उपाध्यक्ष रहनुभएका पुष्पकुमार शाही अनि यसभन्दा अगाडिको नेवी सङ्घको केन्द्रीय कार्य समितिका सहमहामन्त्री बलदेव तिमल्सिना हामीसँग हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
नमस्कार।
म पुष्पजीबाट सुरु गरेँ।
हजुर
महाधिवेशन गराउन सक्नु भएन, वैधानिक रूपमा नेतृत्व हस्तान्तरण गर्नुपर्ने एउटा जुन जिम्मेवारी महाधिवेशन 11औं महाधिवेशनबाट पाउनुभएको थियो, त्यो पुरा गर्न सक्नु भएन।
हजुर।
के कारणले महाधिवेशन के कारण गर्न सकिएन भनेर आज फर्केर हेऱ्यो भने
मलाई लाग्छ नेपाल विद्यार्थी सङ्घको विधानत 2 वर्षमा आवधिक निर्वाचन हुनुपर्ने वैधानिक व्यवस्था छ तपाईँको। हामी 11औं महाधिवेशनबाट निर्वाचित भएर आइसकेपछि हाम्रो मूल दायित्व भनेको महाधिवेशन 2 वर्षभित्र सम्पन्न गर्नुपर्ने हो। तर विभिन्न कारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न हुन सकेन। पहिलो कारण तपाईँको चाहिँ हामी चाहिँ ऐतिहासिक उपलब्धिका निमित्त हाम्रो पार्टीले सरकार सञ्चालन गरेको थियो। आदरणीय पार्टी सभापति शेरबहादुर देउबा त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो र जुन चाहिँ 62-63को आन्दोलनबाट चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। हाम्रो नेपाली कङ्ग्रेसको तत्कालीन पार्टी सभापति, तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा हामीले लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। त्यसपछि तपाईँको चार चारजना चाहिँ यो देशको चाहिँ प्रधानमन्त्री कम्युनिस्टबाट हुनुभयो। उहाँहरूले चाहिँ देशलाई संविधान दिन सक्नु भएन। संविधान 2064 सालको संविधान सभा तुइयो। त्यस पश्चात चाहिँ तपाईँको 2070 सालमा फेरि संविधान सभाको निर्वाचन सम्पन्न भयो, जसबाट नेपाली कङ्ग्रेसले फेरि चाहिँ सबैभन्दा ठुलो दलको रूपमा स्थापित, म भन्दैछु तपाईँलाई, जुन चाहिँ सबैभन्दा ठुलो दलको रूपमा स्थापित हुने मौका पायो र हाम्रो तत्कालीन पार्टी सभापति स्वर्गीय सुशील कोइराला मतलब प्रधानमन्त्री हुनुभयो र उहाँको नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा यो देशले संविधान पायो।
72 सालको पछाडिको पृष्ठभूमिमै जाउँ तपाईँहरू
र त्यो संविधान पाइसकेपछि फेरि त्यसपछि तपाईँको 13औं महाधिवेशनबाट निर्वाचित नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा तत्कालीन प्रधानमन्त्री हुनुभयो र उहाँको नेतृत्वमा तपाईँको चाहिँ स्थानीय निकायको प्रादेशिक र सङ्घीय अथवा केन्द्रको निर्वाचन तपाईँको गराउनुपर्ने मुख्य चाहिँ दायित्व थियो।
सम्पन्न भयो।
त्यो दायित्व निर्वाह गर्दै गर्दाखेरि त्यसको भातृ संस्था सबैभन्दा बलियो, सबैभन्दा सुसङ्गठित, सबैभन्दा मतलब पावरफुल, शक्तिशाली विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ भएका कारणले तपाईँको त्यो स्थानीय प्रदेश र केन्द्रको निर्वाचनका निमित्त हामी चाहिँ देशभरि खट्यौँ। र त्यसपछि नेपाली कङ्ग्रेसका भातृ संस्थाहरू महिला सङ्घ, तरुण दल, दलित सङ्घ लगायत थुप्रै चाहिँ भातृ संस्थाहरूको अधिवेशन सम्पन्न भयो। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ नेपाल विद्यार्थी सङ्घले आफ्नो महाधिवेशन गर्न सकेन र त्यो भित्रको एउटा मूल जरो के थियो भने तपाईँको चाहिँ महाधिवेशन सम्पन्न हुन नसक्नुको कारण एकातिर संस्थापनको अध्यक्षको चाहिँ अनुभवको कमी, अर्कोतिर चाहिँ विभिन्न गुटका नाममा हामी चाहिँ यसरी चाहिँ एउटा गुटबाट चाहिँ हामी चाहिँ निर्देशित भएर चाहिँ यो समितिमा जितेर आएका छौँ। त्यसकारण चाहिँ हाम्रो कुरा चाहिँ मान्नुपर्छ, हाम्रो अनुसार चल्नुपर्छ, विधि र विधानलाई चाहिँ एक ठाउँमा थाती राख्नुपर्छ। विधान भनेको चाहिँ स्वयं हामी गुटको नेतृत्व गर्नेहरू भनेर उहाँहरूले चाहिँ कहिले चाहिँ अनुशासन समिति तपाईँको प्यारालाल हान्ने, कहिले तपाईँको चाहिँ खाली भएका ठाउँमा अध्यक्षले विधान त दिनुपर्ने जुन तदर्थ समिति छ त्यसको ठाउँमा प्यारालाल कमिटी हान्ने, यी यावत कुराहरूले गर्दा हामीले अधिवेशन गर्न सकेनौँ। महाधिवेशन गर्न नसकेपछि हामीले चाहिँ राजीनामा दियौँ र यही मूल कारण हो भन्ने मलाई लाग्छ।
बलदेवजी, उहाँले भने जस्तै हामी सरकारमा थियौँ, त्यसकारण हाम्रो महाधिवेशन त्यसको बाछिटाको प्रभावमा पर्यो, अथवा हामी गणतन्त्र संस्थागत गर्नुपर्ने जिम्मेवारी बोकेर हिँडेको पार्टीको भातृ संस्था हौँ, त्यसको बाछिटामा पर्यो, अथवा हाम्रा अघिल्तिर चुनाव गर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो, त्यसकारण हामी यो महाधिवेशनलाई नियमित गर्न सकेनौँ भन्दै गर्दा समस्या यी माथि देखाइएका समस्या हो अथवा योभन्दा तल उहाँले भने जस्तै गुटगत राजनीतिको प्रभाव हो?
उहाँले पहिलो कुरो यो नेपाल विद्यार्थी सङ्घको आफ्नो दायित्व के हो, नेपाल विद्यार्थी सङ्घले बोक्नुपर्ने एजेन्डा, उसले बोध गर्नुपर्ने दायित्व के हो भन्ने कुरा सबैभन्दा ठुलो विषय हो भन्ने मलाई लाग्छ। जसको विधानमा 2 वर्षमा महाधिवेशन सम्पन्न गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने भन्ने कुरा छ, त्यससँग केन्द्रित रहेर खास गरी विद्यार्थी हकहित र शैक्षिक सवालका मुद्दा, सामाजिक जनजीविकाका मुद्दा सँगसँगै राजनीतिक परिवर्तनका निम्ति लड्ने, राजनीतिक परिवर्तनलाई संस्थागत गर्नका निम्ति लाग्ने, त्यो सबै कुरा नेपाल विद्यार्थी सङ्घ यो मुलुकको सबैभन्दा जेठो र यो मुलुकको सबैभन्दा बलियो ठुलो पुरानो लोकतान्त्रिक विद्यार्थी सङ्गठन हो। त्यसको एउटा दायित्व हो, तर आफ्नो मूल दायित्व आफ्नो सङ्गठनलाई जीवन्त राखेर तोकिएको निर्धारित समयमा महाधिवेशन सम्पन्न गर्ने कुरालाई चाहिँ अब यो चुनाव, संविधान सभा, संविधान निर्माण यी यस्ता कुराले गर्दा हामीले गर्न सकेनौँ भन्ने कुरा चाहिँ त्यो आफ्नो लाज ढाक्ने विषय हो, होइन? त्यो एउटा विषय हो। दोस्रो विषय गुटगत कुरा अलिकति उहाँले जुन उठ्नुभयो, म अब त्यो विषय उहाँले सुरु गर्नुभयो, होइन? नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन किन सकेन भन्दा एउटै मात्रै कुरा छ, नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराउने सबैभन्दा ठुलो दायित्व अध्यक्षको अथवा अध्यक्ष लगायत जो उहाँले संस्थापन भन्नुभयो, यो नेपाल विद्यार्थी सङ्गठनको नेतृत्व गरेको संस्थापन समूह अध्यक्षको नेतृत्वमा का लगायतका साथीहरू, उहाँहरूको सबैभन्दा दायित्व हुन्छ, किनभने अध्यक्षतात्मक प्रणाली छ हामी कहाँ। त्यसकारण अध्यक्षले सङ्गठनलाई जता डोर्याउन चाह्यो त्यता डोरिन्छ, होइन? अब त्यो एउटा विषय। अर्को कुरा त्यसलाई पार्टीले ह्यान्डल गर्नुपर्छ, पार्टीले त्यसलाई त्यो कमान्ड सम्हाल्नुपर्छ। जतिवटा नेपाल विद्यार्थी सङ्घको अहिलेसम्म महाधिवेशन सम्पन्न भएका छन्, पार्टीले समन्वय गर्दा, पार्टीले सहयोग गर्दा मात्रै महाधिवेशन हुन सक्छ। किनभने यो ढङ्गले पुष्पजीले भन्नुभयो जस्तै केही विषय हो, ठिक हो, नेपाल विद्यार्थी सङ्घ यो यावत मुद्दाहरूबाट बिछुतो अछुतो रहन सक्दैन। यद्यपि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा केही समय रुमल्लिनु परेको भन्दा अरू त्यस्तो धेरै महत्त्वपूर्ण, जबकि आफ्नो महाधिवेशन नै सम्पन्न गर्न नसक्ने गरी त्यस्तो धेरै व्यस्त हुनुपर्ने नेपाल विद्यार्थी सङ्घलाई आइलागेको त्यस्तो ठुलो घटनाक्रम मैले कुनै देख्दिनँ। र आए पनि त सङ्गठन निर्माणको चरण जे कुरा चुनाव आयो, सङ्गठन निर्माणको क्रममा हामी जानु पऱ्यो, सङ्गठन निर्माण गर्नु पऱ्यो। सङ्गठन निर्माण के गरेर हुन्छ? त्यसको एउटा चरण हो महाधिवेशन। महाधिवेशन भनेको त एउटा सबैभन्दा तल्लो तहबाट अधिवेशन सम्पन्न गरेर, हाम्रो सबैभन्दा तल्लो तह भनेको कक्षा इकाइ हो, होइन? स्कुल कमिटीको पनि कक्षा इकाइ हो। स्कुलको बेन्चदेखिबाट अधिवेशन गर्दै गर्दै स्कुल क्षेत्र, जिल्ला, के अरे क्याम्पस, विश्वविद्यालय लगायत सबै जहाँ जहाँ विद्यार्थीहरूको उपस्थिति छ त्यो सबै ठाउँबाट अधिवेशन सम्पन्न गरेर, आफ्नो इकाइको अधिवेशन सम्पन्न गरेर केन्द्रीय महाधिवेशन त्यसले के गर्छ? ठिक छ, उहाँले भन्नुभयो जस्तै चुनाव हुँदै गर्दा त क्षेत्रमा अधिवेशन गरेर त्यो क्षेत्रमा एउटा जागरण ल्याउने, साङ्गठनिक गतिविधि सुचारू गर्ने, जिल्लामा अधिवेशन गर्ने, प्रदेशमा अधिवेशन गर्ने, केन्द्रमा महाधिवेशन गर्ने कुराले त चुनावमा हाम्रो बलियो उपस्थिति बनाउँथ्यो नि त। त्यस कारण यो कुरामा यो केन्द्रीय समितिमा उहाँ रहनुभएको कारणले धेरै कुरा उहाँले थाहा होला, तर अनावश्यक कुरामा रुमल्लिएर मैले अघि भने गुटका कुरा उहाँले भन्नुभयो, गुट एकजनाको मात्रै छैन, खास गरी अध्यक्षले अथवा संस्थापन पक्षले सङ्गठनलाई या इन्स्टिच्युटलाई कसरी चलाउन खोज्यो त्यो कुरामा डिपेन्ड हुन्छ। मैले गरेको कुरा अथवा मेरो गुटले गरेको कुरा ठिक,
उहाँले स्वीकार गर्नुभयो नेतृत्वको अनुभवको कमीको कारण पनि रह्यो, उहाँले स्वीकार गर्नुभएको छ नि त सन्दर्भमा।
अनि त्यो पनि भन्ने अनुभव भनेको के हो? अनुभव के अध्यक्ष एउटै व्यक्तिलाई दसौँ पटक बनाउने अनुभव छ भनेर त्यसो भए अध्यक्ष भइसकेपछि सङ्गठन चलाइसकेपछि एउटा व्यक्तिको अनुभवले मात्रै हुन्न नि त। अध्यक्षले गर्न चाहनु भएन, अध्यक्षको गतिविधि महाधिवेशन केन्द्रित भएन, महाधिवेशनका प्रति उहाँ इमान्दार हुनु भएन र केन्द्रीय समिति पनि त्यसको दोषी हो। तर अब केन्द्रीय समितिभित्रबाट कसले कसलाई दोष लाउने भन्ने विषयको खोतल खातल गर्ने हो भने त्यहाँभित्रको गतिविधिमा प्रवेश गर्नुपर्छ। त्यहाँदेखि यसको पहिलो नेविसङ्घको कुरा गर्दा पहिलो दोष सभापतिको हो र पार्टी नेतृत्वले महाधिवेशनतिर धकेल्ने भन्दा यो आफ्नै वर्चस्व कायम गर्ने कुरामा मात्रै अलिकति पार्टीको मूल नेतृत्व पनि लागेको र नेपाल विद्यार्थी सङ्घको मूल नेतृत्व त्यो कुराको पिछलग्गु भएको कारणले नेविसङ्घको महाधिवेशन हुन सकेन।
पुष्पाजी, नेतृत्व असफल भयो, यसको मतलब त्यसमा महत्त्वपूर्ण भूमिकामा तपाईँ पनि हुनुहुन्थ्यो।
मलाई लाग्दैन एउटा नेतृत्व
कुनै एउटा आलोचकले, विपक्षीले अथवा कसैले टिप्पणीकारले भनिराखेका छैन, तपाईँकै नेविसङ्घको
स्वाभाविक रूपमा तपाईँको चाहिँ अध्यक्षले तपाईँको चाहिँ बढी जिम्मेवारी लिनुपर्छ, त्यसमा मतैक्य छैन, म त्यसमा एग्री गर्न चाहन्छु। तर तपाईँको चाहिँ के अरे चाहिँ हामी चाहिँ छत हाल्दै जाने, छत हाल्नलाई चाहिँ घर उठाएर छत हाल्दै जाने, अर्कोले तलबाट चाहिँ इट्टा झिक्दै जाने हो भने तपाईँको कुनै पनि घरको छत बन्छ त? बन्दैन नि। त्यसकारण हाम्रो नेपाल विद्यार्थी सङ्घको निवर्तमान केन्द्रीय समितिभित्र कतिपय साथीभाइहरू सङ्गठनिक स्वार्थभन्दा चाहिँ व्यक्ति के अरे गुटगत स्वार्थलाई उहाँले सर्वोपरि ठान्नुभयो, गुटगत स्वार्थभन्दा तपाईँको चाहिँ व्यक्तिगत स्वार्थलाई सर्वोपरि ठान्नुभयो। त्यसकारण नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सम्पन्न हुन सकेन। र त्यो सँगसँगै अर्को कारण के पनि हो भने तपाईँको चाहिँ राज्य पुनर्संरचना भइसकेपछि तपाईँको राज्यको पुनर्संरचना अन्तर्गत हामीले विधानलाई परिमार्जित गर्नुपर्ने थियो, संशोधन गर्नुपर्ने थियो। त्यो पनि पार्टीले चाहिँ जिम्मेवारी लिइसकेपछि पार्टीले चाहिँ अलिकति 1-2 महिना ढिलो गरेपछि तपाईँको चाहिँ महाधिवेशन थपेको जुन चाहिँ समय थियो 3 महिना 2 महिना 10 दिन थपेको जुन थियो त्यसमा महाधिवेशन सम्पन्न हुन सकेन। र अर्को कुरो तपाईँको चाहिँ अब आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको कुरा गर्ने भने उहाँले नेतृत्वको, पार्टीको नेतृत्वको दोष गर्नु भन्नुभयो। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसका योभन्दा विगतका चाहिँ आदरणीय पार्टी सभापतिहरू, तत्कालीन पार्टी सभापतिज्यूहरूको नेपाल विद्यार्थी सङ्घको हिस्ट्री हेर्दाखेरि तपाईँको चाहिँ विघटन गर्ने, आफूले चाहेको व्यक्तिलाई चाहिँ टिका लगाउने, त्यसै गरेर चाहिँ ल्याएर तपाईँको चाहिँ फेरि त्यसलाई विघटन गर्ने, फेरि ल्याउने, यो क्रमिक रूपमा तपाईँको दोहोरिरहेको हामीले पाउँछौँ। र अर्को सँगसँगै विघटन भइसकेपछि तपाईँको 9 महिनासम्म, जस्तो उहाँहरू बलदेवजीहरू पछि कमिटीमा आउनुभयो, त्यतिखेर चाहिँ 9 महिनासम्म तपाईँको चाहिँ के अरे चाहिँ खाली रह्यो, ग्याप रह्यो, नेविसङ्घ विहीन रह्यो। त्यस्तो परिस्थिति विगतको नेतृत्वले गरेको थियो। त्यतिखेर चाहिँ उहाँहरू त त्यही समितिमा के अरे उसमा हुनुहुन्थ्यो, त्यही गुटमा हुनुहुन्थ्यो, त्यही पक्षमा हुनुहुन्थ्यो, उहाँहरू बोल्न सक्नु भएन।
अहिले त्यसकै सिको हुँदैछ।
त्यसकारण चाहिँ सिको होइन, शेरबहादुर देउवा आउने बित्तिकै उहाँले चाहिँ पार्टी सभापति निर्वाचित हुने बित्तिकै म्याक्सिमम् तपाईँको चाहिँ अधिकांश चाहिँ भातृ संस्थाको अधिवेशन सम्पन्न गर्नुभएको छ। उहाँले व्यक्तिगत रूपमा नेविसङ्घलाई विघटन पनि गर्नुभएको छैन, किनभने उहाँले चाहिँ पार्टीमा चाहिँ प्रस्ताव राख्नुभएको छ, पार्टीमा उपसभापतिले प्रस्ताव राख्नुभएको छ, त्यसपछि चाहिँ नेपाल विद्यार्थी सङ्घको अध्यक्षले गएर चाहिँ राजीनामा दिनुभएको छ। व्यक्तिगत रूपमा उहाँले कसैलाई चाहिँ घोक्रा ठ्याक लगाएर तपाईँ राजीनामा दिनुहोस् भनेर भन्नुभएको छैन।
तर समग्रतामा त असक्षमता त हो नि, होइन र? विधानभन्दा बाहिर गएर विधान अनुकूलको महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्ने सन्दर्भमा त्यो गर्न नसक्दाखेरि असफल भइयो, असक्षम भइयो भन्ने त हो नि।
तपाईँको कुरा एकदम ठिक कुरा हो।
समग्रतामा राजनीतिक पृष्ठभूमिमा उभिएर हेर्दा
विधानले कुनै पनि तपाईँको सङ्गठनलाई, कुनै पनि संस्थालाई निर्देशित गर्छ, त्यसलाई चाहिँ सञ्चालन गर्ने कार्य गर्छ र विधानमा लेखिएको तपाईँको चाहिँ 2 वर्षको समय छ भने 2 वर्षभित्र गर्न सकेन भने तपाईँको विशेष परिस्थितिमा 3 महिना थप्ने भनेको छ, 3 महिनामा पनि गर्न सकेन भने अनि के त्यो निर्वाचित समिति भनेर सदाबहार राखिराख्ने त्यसलाई? त्यो त स्वतः विघटन हुन्छ। विधानले विघटन गरेको हो, विधानले विघटन गराएको हो, पार्टी सभापतिले विघटन गराएको होइन नि यसलाई।
विधानले विघटन गराइदियो
त्यसकारण के हामीले समय महाधिवेशन सम्पन्न गर्न सक्नु पर्थ्यो। मैले अघि भनिसकेँ, यहाँ साङ्गठनिक स्वार्थभन्दा तपाईँको चाहिँ गुटगत स्वार्थलाई सर्वोपरि ठानेर साथीभाइहरू चाहिँ व्यक्तिगत पपुलारिटीको लागि चाहिँ सङ्गठनलाई धरापमा राखेर अगाडि बढ्नुभयो। त्यो परिस्थितिको परिणाम आज हामीले भोगिरहेका छौँ। क्लियर कुरो यही
भनेपछि हिजो जे थियो त्यही निरन्तर त्यही बाटोमा तपाईँहरू पनि बग्नको लागि बाध्य हुनुभयो।
होइन।
त्यो त तपाईँहरूले खनेको बाटो रहेछ बलदेवजी, जुन तपाईँ भनिराख्नु भएको छ,
हामीले
होइन, हामी यस्तो हामीले खनेको बाटो होइन।
तपाईँहरू त्यही बाटोमा हिँड्नुभयो, अगुवाले जे गर्यो त्योभन्दा पछाडिको परिस्थिति त्यही बनिदियो।
उहाँहरू निकट उहाँहरूको गुटको सभापति हुनुहुन्थ्यो भन्नुभयो होइन। अब त्यो गुट उहाँले कसरी छुट्याउने हो होइन? गुट भन्ने कुरालाई पनि कुन ढङ्गले परिभाषित गर्ने, आफूसँग निकट भएका कुरा चाहिँ आयो एकदम आफ्नो विचार समूह, आफ्नो पक्षधर एकदम राम्रो हो होइन। आफूसँग कुरा नमिल्ने बित्तिकै आफूलाई अलिकति मन नपर्ने कुरा गऱ्यो भने त्यो गुट भइहाल्यो, त्यसले सिद्धाइहाल्यो। पुष्पजीलाई के हेक्का रहोस्, उहाँलाई के स्मरण गराउन चाहन्छु म भने, अगाडि योभन्दा अगाडिका पार्टी सभापति अथवा पार्टी नेतृत्वले नेपाल विद्यार्थी सङ्घ विघटन गर्दा सधैँभरि त्यसका विरुद्धमा हामीले खबरदारी गऱ्यौँ। गिरिजाबाबुले गुरु घिमिरे गगन थापाको पार्टी विघटन गर्दा हामी पार्टी सभापतिज्यू गलत गर्नुभयो भनेर उहाँको निवासमा गएर कालो झन्डा देखायौँ।
उहाँ नेतृत्व
त्यो सभापतिलाई कालो झन्डा देखायौँ, पुरुषार्थ गऱ्यौँ भन्न खोजेको होइन, गलत गरेको कुराको त्यसरी गलत भन्न हामीले सक्नुपर्छ भन्यौँ सधैँभरि। यो खास गरी त्यसपछि प्रदीप पौडेलको कमिटी नेतृत्वमा आफै पनि त्यहाँ पदाधिकारी थिएँ, त्यो कमिटी विघटन गर्दा पनि हामीले सशक्त त्यसको प्रतिवाद गऱ्यौँ, पार्टीले भङ्ग गर्यो, खाली राख्यो, त्यो पार्टीको कुरा खाली राख्नु हुँदैन थियो। त उहाँले भन्नुभयो अहिले यो पार्टीले विघटन गरेको होइन, हामीले राजीनामा दिएको, पार्टीले राजीनामा दियो, के के भयो, कसको राजीनामा सुन्यो, मिडियामा के के आयो, राजीनामा कहाँ गयो थाहा छैन, तर त्यो राजीनामाको डकुमेन्ट हामीले हेर्न पाएको छैनौँ आजसम्म, मलाई लाग्छ कसैले हेर्न पाएको छैन। पार्टीको निर्णयमा, बैठकको निर्णयमा के लेखिया छ भन्ने कुरालाई हामीले आधिकारिक मान्ने हो होइन। म धेरै यो हामीभित्रको आन्तरिक विषय उहाँले अलिकति उठाउनै खोज्नुभयो र म यो धेरै विषयमा प्रवेश गर्न म चाहन्न थिएँ। पार्टीको निर्णय माइनोटमा लेखिएको भाषा तपाईँले यदि सुन्न चाहनुहुन्छ भने महाधिवेशन सम्पन्न गर्न नसकी समयावधि गुजारेको समयावधि पुरा भएको कारणले नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति विघटन गरिएको छ भनेर पार्टीको माइनोटमा लेखिएको विषयलाई हामीले त्यसलाई मान्ने हो नि त, होइन? मेरा मित्र पुष्पजीले के भन्नुहुन्छ त्यो पनि मैले मान्नु लाग्यो, तर यद्यपि आधिकारिक दस्तावेज त पार्टीको माइनोटमा लेखिएको कुरा त्यहाँ समयावधि गुजारेको कारणले नेविसङ्घ विघटन गरिएको छ भन्ने कुरा उल्लेख गरिन्छ। एउटा कुरा। अर्को कुरा, यो शेरबहादुर देउवा पार्टी सभापति हुनुभयो आदरणीय नेता, हामीले पनि मैले मेरो मत पनि उहाँलाई परेको हो सभापतिमा। उहाँको एकदम ठुलो मुद्दा थियो, भातृ संस्थाको समयमा महाधिवेशन गर्नुपर्छ, यसलाई विघटन गर्नुहुन्न, तदर्थवादमा चलाउनु हुँदैन, एकदम प्रमुख मुद्दा उहाँको थियो। त्यो मुद्दा हामीलाई मन परेको थियो। यही नेपाल विद्यार्थी सङ्घमा आफ्ना साथीभाइहरूको, त्यहाँ आफ्ना भाइहरूको उहाँका पक्षमा केन्द्रीय समितिमा कमजोर भयो भनेर उहाँले केन्द्रीय सदस्यबाट राजीनामा दिनुभयो, पार्टी कार्यालयमा आमरण अनसन बसाउनु भयो, रिले अनसन राख्नुभयो।
उहाँले गर्नुभयो पनि महाधिवेशन सम्पन्न गर्नुभयो समयमै।
यी सबै मुद्दासँग हामीलाई के लाग्थ्यो भने अब नेपाल विद्यार्थी सङ्घ अथवा अरू भातृ संस्थालाई वैधानिक ढङ्गबाट विधानअनुसार चलाउनुहुन्छ, संस्थागत ढङ्गले यसलाई अगाडि जान दिनुहुन्छ भन्ने हामीलाई लागेको थियो। यद्यपि यहाँ बसेर म पार्टी सभापति मैले अघि भने नेपाल विद्यार्थी सङ्घको मूल नेतृत्वले अथवा होल केन्द्रीय समिति त्यसको दोषी छ, मैले पुरै ढाकछोप गर्नुपर्ने विषय छैन। यद्यपि दायित्वबोध बढी कसको हो, होइन? एउटा क्लास कमिटीको के अरे क्याम्पस कमिटीको अध्यक्षको र जिल्ला अध्यक्षको बराबरी भूमिका हुन्छ, नेविसङ्घ केन्द्रीय समितिका एउटा पदाधिकारी र अध्यक्षको बराबरी भूमिका त पुष्पजीको र नयन सिंहजीकोमा महाधिवेशन सम्पन्न गर्ने कुरामा बढी दायित्व र बढी भूमिका कसको हुन्छ? नयन सिंहजीको हुन्छ, अध्यक्षजीको हुन्छ। त्यसकारण यो सबै कुरा सँगसँगै मैले भने पार्टी नेतृत्वले भातृ संस्थाको महाधिवेशन सम्पन्न गराउन सक्नु, म के एउटा संस्थालाई अगाडि बढाउने कुरामा, संस्थाको गतिविधि सञ्चालन गर्ने कुरामा मेरो मान्छे स्थापित हुन्छ कि हुँदैन, मेरो गुटको मान्छे स्थापित हुन्छ कि हुँदैन, अथवा मेरो निकटका मान्छे चाहिँ कमजोर छ, मेरो निकटका मान्छे भन्दा अर्को मान्छे अथवा ऊ काङ्ग्रेसमै छ, नेविसङ्घमै छ, तर मेरो विचारसँग भने गुट समूह कसैलाई कुनै विषयमा कुनै मुद्दामा लाइक डिसलाइक गर्न पाइँदैन। मलाई लाइक गर्ने मान्छे हुनुपर्छ, मलाई डिसलाइक गर्ने मान्छेलाई घोक्रे ठ्याक लाएर निकाल्नुपर्छ भन्ने मानसिकता बोकियो भने नेपाल विद्यार्थी सङ्घ मात्रै होइन, यही प्रवृत्ति रहिरह्यो भने यो अहिलेको नेतृत्व, पार्टी नेतृत्वको जुन ढङ्गले यदि उहाँले पार्टी नेतृत्वले विधान दिएन भने विधान किन दिएन? नेपाल विद्यार्थी सङ्घको विधान पार्टी नेतृत्वले किन रोकेर राख्यो?
तर विधानमा 32 वर्षे उमेर हदको एउटा विवाद आइदियो नि विधानको सन्दर्भमा फेरि,
त्यो कुरा उहाँहरूले भन्न सक्ने कि नसक्ने? हजुर, जति आओस् विधानमा जे छ, यो त केन्द्रीय समितिको बैठकले उहाँहरूले एउटा विधान पारित गरेर पठाउनु भयो होइन? त्यो विषय पुष्पजीले अलि बढी भन्नु होला। केन्द्रीय समितिको होल बैठकले पारित गरेर पार्टी अफिसमा लामो समय बसेको बैठकले उहाँहरूले एउटा विधान पठाउनु भयो। केन्द्रीय समितिमा त्यो विधानका विषयमा लामो समय छलफल भयो, थन्केर बस्यो। पछि एउटा विधान आयो। मलाई लाग्छ त्यो विधानमा उहाँहरूले उमेरको हदबन्दीको कुरा राख्नु भएको थिएन, त्यो विषय त्यहाँ मौन थियो। पछि उमेर 32 वर्ष जबरजस्ती होइन, एकदम स्पष्टसँग कुनै एउटा व्यक्ति पपुलर छ, उसको उमेर 32 भन्दा कटेको छ, त्यो व्यक्तिलाई रोक्नुपर्छ होइन। नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्न लायकको मान्छे छ भने त उसलाई जबरजस्ती रोक्नुपर्छ भन्ने त छैन नि त। त्यो रोक्नका निम्ति एउटा जसकेलाबाट 4-5 जना मान्छे बसेर एउटा विधान बनाएर ल्याइयो। विधान बनाउने प्रक्रिया के हो? विधान बनाउने पद्धति के हो? त्यो विधान त्यसरी आइसकेपछि अब ल्याइयो। त्यो विधानको खास गरी पार्टीका वरिष्ठ नेता लगायत पूर्व महामन्त्री, पूर्व पदाधिकारी नेताहरूले त्यो विधान ल्याउने प्रक्रियाका सन्दर्भमा नेपाल विद्यार्थी सङ्घको विधान बन्ने तरिका छ कि विधान सम्मेलन हुनु पर्यो कि सिनेटले विधान बनाउनु पर्यो कि केन्द्रीय समितिकोबाट सर्वसम्मत आएको विधानलाई पार्टीले स्वीकार गर्नु पर्यो, यी विधानमा उल्लेखित भएका विधानका प्रावधान छन्।
भनेपछि समानान्तर दुईटा विधान गएपछि नि समस्या भयो नेविसङ्घमा,
समानान्तर गएन, केन्द्रीय समितिबाट पठाएको विधान थन्क्याएर पार्टीले यो समन्वय गर्न खटाउनु भएको संयोजकले अर्को विधान बनाएर दिनुभयो।
एउटा गयो।
त्यो विधान पार्टीले पास गर्यो। त्यो विधानको प्रक्रिया नेविसङ्घ केन्द्रीय समितिले पठाएको, नेविसङ्घको विधान त केन्द्रीय समितिले पठाएको विधान पास हुनु पर्यो भन्ने कुरामा त्यो प्रक्रियागत त्रुटिमा असहमति राखेर पार्टीका वरिष्ठ नेता र पूर्व पदाधिकारीहरूले नोट अफ डिसेन्ट लेख्नुभयो। त्यो विषय सिद्धियो, निर्णय त भयो पार्टीले। पार्टीको निर्णय भइसकेपछि त अब पार्टीले गरेर निर्णय त कार्यान्वयन हुनु पर्यो नि त, कार्यान्वयन हुनु पर्यो। जसरी बहुमतले निर्णय भयो, जे भयो निर्णय भयो, निर्णय त मान्नु पर्यो, आफ्नो असहमति त्यहाँ दर्ज गर्न पाइन्छ, त्यो गर्नुभयो नेताहरूले होइन। तर अहिले के भइरहेको छ फेरि भने त्यही विधानलाई पनि छल्ने, एउटा छिद्र समाउने, एउटा के समाउने, एउटा यसो भनेको छ। नेपाल विद्यार्थी सङ्घको यो के अरे जुन प्रावधान, विधानको प्रावधान त विधान बनेको भोलिपल्ट लागू हुनुपर्छ। सबै विधानमा मैले देखेको छु, चाहे संस्थाको होस् चाहे पार्टीको होस्, यो विधान स्वीकृत भएको भोलिपल्टबाट लागू हुनेछ अथवा स्वीकृत भएको दिनदेखि लागू हुनेछ। भनेपछि अहिले त्यो यो जुन 32 वर्ष उमेर हदबन्दीको कुरा निकाल्नुभयो, 32 लागू होस् माथि होस्, यो कुनै छलफलको विषय होइन। विधान त विधानमा जे व्यवस्था छ त्यो कुरालाई सहज र स्वीकार गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने विषय।
यो पुष्पजी, यो विधानसँग सम्बन्धित जोडिएको विषय चाहिँ के हो, विवाद चाहिँ के हो? तपाईँ त त्यही समितिमा
दुई तिन कुराहरू म प्रश्न पार्न चाहन्छु। जस्तो प्रदीप पौडेल दाइ जतिखेर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो त्यो समयमा म पनि केन्द्रीय सदस्य थिएँ, म पनि इलेक्टेड भएर आएको थिएँ। हाम्रो विधानमा 2 वर्षमा महाधिवेशन सम्पन्न गर्नुपर्ने प्रावधान छ, तर उहाँको 4.5 वर्षसम्म उहाँले अधिवेशन गर्न सक्नु भएन प्रदीप पौडेलले, अनि उहाँले राजीनामा बुझाउनु भयो र त्यसपछि चाहिँ तपाईँको तदर्थ समिति अर्को गठन भयो। र अर्को कुरो तपाईँको चाहिँ जुन चाहिँ विधानको कुरा छ, नेविसङ्घको विधान सबैभन्दा ठुलो चाहिँ विधान हुन्छ, विधानभन्दा पनि माथि तपाईँको चाहिँ पार्टी हुन्छ, मैले बुझेको कुरो। किनभने पार्टीले चाह्यो भने जतिखेर पनि विधानलाई चाहिँ तोडमोडल गर्न सक्छ। यो विगतको इतिहासले पनि प्रमाणित गरेको छ र वर्तमानमा पनि त्यो देखिँदैछ। त्यसकारण चाहिँ हामीले विधान पास गरेर दिइसकेपछि पनि पार्टीले त्यो विधानलाई चाहिँ परिवर्तन गरेर, चेन्ज गरेर 32 वर्ष लगाएर चाहिँ उहाँहरूले चाहिँ विधान दिनुभयो। विधान सुन्नु न, विधान दिइसकेपछि
भनेपछि यहाँनिर समस्या तपाईँहरूको कार्य समितिले अघिल्लो तपाईँ जुन कार्य समितिबाट चुनिएर आउनुभएको थियो त्यो कार्य समितिबाट त्यो महाधिवेशनबाटै पारित भएको हो नि होइन? 12औं महाधिवेशनको समयमा 32 वर्ष उमेर स्वत लागू हुनेछ
होइन, त्यतिखेर तपाईँको लागू भएको होइन। निर्देशक समितिले बलदेवजीले भने जस्तै चाहिँ विधानमा 32 वर्ष उमेरको हदबन्दी लागू गर्यो। लागू गरिसकेपछि हामी अगाडि बढ्यौँ र उहाँले भने जस्तै तपाईँको चाहिँ कि सिनेटको उसले चाहिँ भेलाले चेन्ज गर्न सक्छ कि चाहिँ तपाईँको चाहिँ के अरे सर्वसम्मत रूपमा चाहिँ तपाईँको चाहिँ के अरे यो उसमा
सर्वसहमति सेन्ट्रल
विधान सम्मेलन भन्ने
विधान
कमिटीमा।
पनि छ, विधान सम्मेलन छ र केन्द्रीय समितिबाट सर्वसम्मत पास गर्ने हो।
सम्मेलनले चाहिँ गर्न सक्छ। र त्यो सँगसँगै अर्को कुरो तपाईँको चाहिँ बन्द सत्रमा देशभरिबाट र प्रवासबाट आएका चाहिँ तपाईँको प्रतिनिधिहरूले पनि त्यो तपाईँको चाहिँ परिवर्तन गर्न सक्छ, विधानलाई चेन्ज गर्न सक्छ अथवा पास गर्न सक्छ, फेल गर्न सक्छ, त्यो राइट हुन्छ। र त्योभन्दा माथि तपाईँको हाम्रो मातृ पार्टी नेपाली कङ्ग्रेस भएको कारणले नेपाली कङ्ग्रेसले जतिखेर पनि तोडमोडल गर्न सक्छ। त्यसकारण यसमा हामीले धेरै गुनासो राख्नुपर्ने, धेरै कमेन्ट गर्नुपर्ने कुनै कारणै छैन। कि चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ स्वतन्त्र सार्वभौम भनेर चाहिँ आफूले सङ्गठन अलग खोल्नु पर्यो, होइन भने पार्टीको भातृ संस्था भइसक्यो त पार्टीको निर्देशन अनुसार चल्नु पर्यो। पार्टीले प्रष्ट रूपमा 2 वर्षभित्र अधिवेशन सम्पन्न गर्नुपर्छ भनेर विधानमा लेखेको छ भने पार्टीले अनि त्यो गरेन भने तपाईँको बर्खास्त गर्छ नै। तर त्यसमा पनि तपाईँको चाहिँ 3 महिना थपेको छ, 2 महिना थपेको छ, 10 दिन थपेको छ, नगरेपछि अनि के गर्ने? विधानअनुसार स्वतः विघटन भयो। विघटन भएपछि अब नयाँ ल्याउने उसमा चाहिँ नेता, आदरणीय नेताहरू लागिराख्नु भएको छ। त्यसकारण यसमा 32 तलको ल्याउने कि माथिको ल्याउने कि भन्ने कुरो टोटल चाहिँ सर्वाधिकार सम्पन्न पार्टी छ, पार्टीले जस्तो सुकै पनि ल्याउन सक्छ। र अर्को कुरो विधानको उहाँले व्याख्या गर्दै गर्दा के भन्नुभयो भने जुन दिन विधान पास भयो त्यसको भोलिपल्टबाट विधान पास भएको त्यो समयबाट त्यो लागू हुन्छ भन्नुभएको छ। स्वाभाविक रूपमा त्यो हो, तर विधानमा के लेखेको छ त्यो पनि हामीले प्रष्ट रूपमा अध्ययन गर्न जरुरी छ। 12औं महाधिवेशनदेखि 32 वर्ष उमेरको हदबन्दी लागू हुनेछ भनेर विधानमा लेखिएको छ। अनि 12औं महाधिवेशन त होइन नि त यो त 11औं महाधिवेशन चाहिँ सम्पन्न भइसकेपछि अधिवेशन सम्पन्न गर्न नसकेपछि तदर्थ समिति गठन हुँदैछ। तदर्थ समितिमा त तपाईँको चाहिँ 32 वर्ष उमेरको हदबन्दी लागू हुने भनेर लेखेको छैन। त्यसकारण
भनेपछि मैले यहाँनिर तपाईँलाई रोकेँ, तपाईँहरूले पार्टीलाई बुझाएको सेन्ट्रल कमिटीबाट पास गरेर बुझाएको विधानमा चाहिँ 32 वर्षको सन्दर्भ राख्नु भएन हो।
हामीले त्यो चाहिँ राखेकै थिएनौँ।
भनेपछि 11औं महाधिवेशनबाट तपाईँको त्यो दस्तावेज पारित भएर आइसकेको छ भने तपाईँले पार्टीलाई बुझाएको महाधिवेशन के अरे
11औं महाधिवेशनबाट पारित भएको होइन, निर्देशक समितिले त्यो चाहिँ पारित गरेको हो।
12औं महाधिवेशनबाट स्वत लागू हुनेछ भन्ने आशय तपाईँहरूले स्वीकारिसकेको अवस्थामा त्यो संशोधन गरेर तपाईँले सेन्ट्रल कमिटीमा पठाएको विधानमा त्यो राखिदिएको भए त्यो विवाद नआउने रहेछ नि त।
यस 12औं होइन, हामीले त सर्वसम्मत रूपमा केन्द्रीय समितिले त्यो पास गरेर उमेरको हदबन्दी तपाईँको उमेरले चाहिँ चल्ने होइन, कुनै पनि सङ्घ संस्था एजेन्डाले चल्ने हो, तपाईँको स्पिरिटले चल्ने हो कुनै पनि सङ्गठन। त्यसकारण चाहिँ यो उमेरको हदबन्दी सङ्गठनको विरुद्धमा छ भनेर हामीले चाहिँ त्यसलाई सर्वसम्मत पास गरेर पठायौँ। अब मातृ पार्टीले मानेन त अनि हामीले त्यो स्वीकार्नुको विकल्प छैन, हामीले स्वीकार्यौँ, त्यो अनुसार अगाडि बढ्यौँ। तर विधानमा प्रष्ट रूपमा 12औं महाधिवेशनपछि लागू हुनेछ भनिसकेपछि त विधानअनुसार हामीले अगाडि बढ्ने हो। र पार्टीले तपाईँको चाहिँ 32 मुनि पनि ल्याउन सक्छ, अहिले पनि 32 माथि पनि ल्याउन सक्छ। त्यो पार्टीको कन्साइन्सले चाहिँ गर्ने कुरा हो, त्यो हाम्रो हातमा केही पनि छैन।
भनेपछि अहिले चाहिँ अब सेन्ट्रल कमिटी विघटन भइसकेको छ राजीनामा दिएर अथवा विधान अनुसार स्वतः भङ्ग भयो, अबको तपाईँहरूको विवाद चाहिँ अब तदर्थ समितिमा को को जाने भन्ने विवाद रह्यो होइन,
भयो,
को को जाने त्यो त गौण विषय, त्यो त विवाद गर्ने विषय नै भएन होइन।
को को जाने, कुन गुटबाट कसले लिने, कुन उमेरको जाने,
म दुईवटा कुरा के अरे पुष्पजी ठ्याक्कै मेरै ठाउँमा आइपुग्नुभयो, उहाँले भने एक दुईवटा, जस्तो महाधिवेशन गर्न नसकेपछि पार्टीले विघटन गर्यो, त्यो अघि आखिर म त्यही कुरामा
स्वतः विघटन भयो,
विघटन गर्यो होइन, स्वत विघटन
थिएँ,
स्वतः विघटन भयो,
भयो,
होइन, उहाँ त्यसैमा आइपुग्नुभयो।
स्वत विघटन भयो भन्नु न, विघटन स्वत भयो,
महाधिवेशन गर्न नसकेपछि पार्टीले विघटन गर्यो, सिद्धियो।
सिद्धियो,
एक दोस्रो कुरा, हामी विधानअनुसार चल्छौँ, विधानभन्दा माथि पार्टी छ, उहाँले जुन कुरा भन्नुभयो स्वत हो, स्वाभाविक हो।
स्वाभाविक हो, त्यसमा दुई मात्रै छैन,
किन हो पुष्पजी भने विधानमा त्यही लेखिया छ। विधानमा नेपाल विद्यार्थी सङ्घको मातृ पार्टी नेपाली कङ्ग्रेसको मातहतमा रहनेछ। मातृ पार्टीले यो भातृ संस्थालाई नेपाल विद्यार्थी सङ्घलाई निर्देशित गर्न सक्नेछ, संरक्षकत्व प्रदान गर्नेछ भनेपछि पार्टी हामीभन्दा
त्यो स्वाभाविक हो,
त्यो सिद्धियो।
सक्यो,
विधानमा भएर मान्ने हो नि त त्यो हो। त्यसकारण विधानमा जे छ त्यो कुरा मान्नु पर्यो, योभन्दा अरू कुरै भएन।
कुरै छैन।
बाँकी रह्यो विधान कसरी आयो, तपाईँलाई म प्रश्न पारौँ। 11औँ महाधिवेशन सम्पन्न गर्ने एउटा मुख्य पात्रमध्ये म पनि हुँ, होइन? लिडरसिपमा रहेका हामी केही नेताहरूको अध्यक्षसहित केही सहमतिमा धेरै कुराहरू अगाडि बढे, धेरै कुराको निकास हामीले दियो। महाधिवेशनको त्यो बेलामा पारित गरिएको विधान नेपाल विद्यार्थी सङ्घको महाधिवेशनले पारित गरेको होइन, पुष्पजीले भनिसक्नु हो। त्यो चाहिँ बन्द सत्र नै भएन, बन्द सत्रमा ल्याउँदै ल्याइएन, होइन?
निर्देशक समितिले पास गरेर ल्यायो।
निर्देशक समितिले पास गर्यो, जो निर्देशक समितिको संयोजक प्रकाश शरण महत, डाक्टर प्रकाश शरण महत आर्य नेता पार्टीको सहमहामन्त्री हुनुहुन्छ, उहाँ नै हुनुहुन्थ्यो त्यो बेलामा पनि।
निर्देशक समितिबाट।
त्यही समय अहिले पनि त्यो समिति लगभग केही त्यसका सदस्यहरू हेरफेर हुनुभयो, उहाँ नेताहरू नै रहनुभएको त्यो समिति यथावत छ। त्यही समितिले होमवर्क गरेर अहिले उहाँहरूले पठाउनु भएको विधानलाई त्यसलाई काटछाँट गरेर, होइन, उहाँहरूको केन्द्रीय समितिका नेताहरू पदाधिकारीले भन्नुभएको, अध्यक्षले भन्नुभएको कुरा गर्ने हो नि त। हामीले दिएको विधानलाई थन्क्याएर फालेर एउटा विधान कुनामा बनाएर बसाएर हामीलाई ल्याइयो र त्यो विधानमा षड्यन्त्र गरियो भन्ने कुरा छ। म केन्द्रीय समितिभित्र नभएको कारणले मैले धेरै विषय त्यो त्यो भन्ने विषय भएन, होइन? त्यो भइसकेपछि अहिले विधान आयो। अब जे जे भने पनि अघि हामीले भनौँ मातृ पार्टीको केन्द्रीय समितिको बैठककोले यो विधान पास गरिसक्यो, बहुमतले पास गरिसक्यो, होइन, फरक मतसहित पास गरिसकेपछि कुरो सिद्धियो। त्यो भित्र अब हाम्रो कन्साइन्स के हो भने विधान अक्षरशः पालन हो, विधानलाई उल्लङ्घन गर्न पाइँदैन, विधान पालना गर्नका निम्ति हो, नत्र विधान किन बनाउनु पर्यो? विधान त त्यसमा त मन लागि अब यो जुन कुरा यहाँ गलत कानेर भयो भने विधान पास भयो भन्ने हो। 2 वर्षमा महाधिवेशन सम्पन्न गर्नुपर्छ, भवितव्य हुन्छ, कुनै दिन त्यस्तो सङ्कट आइपर्छ, गर्न सकिन्न, 3 महिना थप्ने भन्ने हो। त्यो 3लाई टिपेक्स लाएर 5 बनाइयो, त्यो 5 भित्र नि भएन। केन्द्रीय समितिको बैठक सम्झनु भने पार्टीको प्रवक्ताज्यूले विज्ञप्ति निकालेर 10 दिन म्याद थपिदिनु भयो। विधान भने मुख्य सचिवले, प्रवक्ताले या कोही केन्द्रीय सदस्यले या बलदेव तिमल्सिना या पुष्प साई कसैले थपेर थपिन्छ विधान? विधानको उल्लङ्घन बारम्बार भइरहेको हुनाले यो विधान फेरि पनि पूर्ण रूपमा पालना हुन्छ भन्ने कुरामा विश्वस्त हुन नसकेपछि त हामी त त्यसको खबरदारी गर्नु पऱ्यो नि त। अहिले हाम्रो कुनै कुरा छैन, यहाँ को बन्ने, कसको गुट बन्ने, कसको गुट नबन्ने, कहाँबाट नेपाल विद्यार्थी सङ्घ बन्नु पर्यो। मैले अघि नै भने विद्यार्थी हकहित र शैक्षिक सवालका मुद्दालाई सम्बोधन गर्न सक्ने, विगतको जसरी यो नेपालको विद्यार्थी आन्दोलनलाई, नेपालको राजनीतिक आन्दोलनको मियो जसरी नेपाल विद्यार्थी सङ्घ थियो, जसरी नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा यहाँ धेरै जति पनि भएका आफूलाई बलियो भन्ने, सशक्त भन्ने, शक्तिशाली हुँ भन्ने खालका विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा मोर्चाबद्ध भएर आबद्ध भएर विद्यार्थी आन्दोलन अगाडि बढेको थियो। आज त्यही नेतृत्व गर्न सक्ने, विद्यार्थी आन्दोलन हाँक्न सक्ने नेपाल विद्यार्थी सङ्घ चाहिएको छ। अब यो को बन्ने के बन्ने भन्ने विषय त यो त्यस्तो छलफलको विषय होइन जस्तो लाग्छ।
अब यो तदर्थ समितिका सन्दर्भमा हामी लगभग अन्त्य अन्त्यमा छौँ। तदर्थ समितिका सन्दर्भमा चाहिँ अब तपाईँहरूको बटम लाइन के हो, राय सुझाव? अब हामीले गरेनौँ, नेवी सङ्घलाई यसरी चलाउँ, सङ्गठनलाई यसरी चलाउँ, पुनर्जीवन यसरी यहाँनिरबाट दिउँ भन्ने केही विकल्पहरू केही छन् संक्षेपमा है?
अब यो नेपाल विद्यार्थी सङ्घ भनेको विद्यार्थीहरूको, लाखौँ विद्यार्थीहरूको गौरवशाली विद्यार्थी सङ्गठन हो। यसको इतिहास वर्तमान गर्व गर्न लायक छ। त्यसकारण यसको भविष्य पनि तपाईँको चाहिँ गर्व गर्न लायक बनाउनका निमित्त एउटा कुशल, कर्मठ, लगनशील नेतृत्व ल्याउन जरुरी छ, जसले चाहिँ नेपाल विद्यार्थी सङ्घको झन्डामुनि रहेका चाहिँ लाखौँ साथीभाइहरूको अपनत्व, स्वामित्व र सर्वोच्चता स्थापित गर्न सकोस्, त्यस्तो किसिमको नेतृत्व ल्याउन जरुरी छ। र जसले चाहिँ विधानको मूल्य, मान्यता र आदर्शलाई आत्मसात गरेर चाहिँ समयमै चाहिँ तपाईँको महाधिवेशन सम्पन्न गर्न सकोस् र विद्यार्थीहरूका वर्गीय हितका निमित्त पनि लड्न सकोस्, त्यस्तो किसिमको नेतृत्व चाहिँ मलाई लाग्छ पार्टीले चयन गर्नेछ। र यदि त्यो पनि फेरि चाहिँ पार्टीबाट यदि नेतृत्व चयन गर्ने कुरामा कहीँ कमी कमजोरी भयो भने हाम्रो दुर्भाग्य हुनेछ। नेपाल विद्यार्थी सङ्घ फेरि चाहिँ जसरी अहिले गुज्रिरहेको छ त्यही अगाडि त्यसरी चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, जसले नेपाल विद्यार्थी सङ्घ बुझेको छ, जसले नेपाल विद्यार्थी सङ्घलाई चलाउन सक्छ, जसले नेपाल विद्यार्थी सङ्घको चाहिँ सिद्धान्त विचारलाई चाहिँ प्रतिपक्ष अर्थात् चाहिँ अन्य विद्यार्थी सङ्गठनहरूसँग चाहिँ वैचारिक रूपमा चाहिँ के अरे उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छ, त्यस्तो किसिमको नेतृत्वलाई ल्याउन सक्यो भने स्वाभाविक रूपमा नेपाल विद्यार्थी सङ्घ अझ पनि अगाडि बढ्न सक्छ। नेपाल विद्यार्थी सङ्घ यो देशको सबैभन्दा ठुलो सङ्गठन हो। नेपाल विद्यार्थी सङ्घ जबसम्म चाहिँ कुनै पनि विद्यार्थीका वर्गीय हितका निमित्त चाहिँ लड्ने एजेन्डाहरू उसले तय गर्दैन तबसम्म कुनै पनि विद्यार्थी सङ्गठनले त्यसको चाहिँ तपाईँको अनुसरण गर्न सक्दैनन्। त्यसकारण चाहिँ म अनुरोध फेरि पनि गर्न चाहन्छु, एउटा चाहिँ कुशल नेतृत्व, सक्षम नेतृत्व, इमान्दार नेतृत्व होइन।
सक्षम नेतृत्व चाहियो, गुटगत राजनीतिबाट बाहिर निस्किनु पर्यो पार्टी नेतृत्व।
म तपाईँलाई एउटा निवेदन के गर्न चाहन्छु भने गुटगत होइन, पक्ष विपक्ष स्वाभाविक रूपमा हरेक सङ्गठनमा हुन्छ हो।
तर हामी त ढुङ्गामुढा तोडफोडमा पनि गएका नजिर स्थापित गरिसकेका छौँ नि हामी त फेरि।
वास्तवमा यो गलत हो। तपाईँको यो त यही भएर त तपाईँको विधि विधानलाई नमान्ने, आत्मसात नगर्ने, गुटमा लिप्त हुने, गुटगत स्वार्थलाई सर्वोपरि ठान्ने, जुन चाहिँ पक्ष विपक्ष छ त्यसमा चाहिँ स्वस्थ प्रतिस्पर्धा भएर त्यसबाट निस्कने परिणामलाई चाहिँ हामीले स्वीकार गर्न नसक्ने यो परिस्थिति भएका कारणले नै हाम्रो सङ्गठनभित्र गलत गर्नेलाई दण्डित र असल काम गर्नेलाई हामीले पुरस्कृत गर्न नसकेका कारणले यो परिस्थिति सिर्जना भएको हो। अब आउने नेतृत्वले सङ्गठनभित्र चाहिँ कसले कति काम गरेको छ, को इमान्दार छ, को सक्षम छ, कसले चाहिँ विद्यार्थीहरूका आवाजहरूलाई चाहिँ उठान गर्न सक्छ, कसले चाहिँ विद्यार्थीहरूका समस्याहरू समाधान गर्न सक्छ, त्यस्तो किसिमको नेतृत्व ल्याइसकेपछि तपाईँको चाहिँ अनि उसले चाहिँ पुरस्कृत र दण्डित गर्ने काम गर्नेछ अनि सङ्गठन स्वतःस्फूर्त रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ।
बलदेवजी, अन्त्यमा अब तदर्थ समितिका सन्दर्भमा तपाईँहरूको अब स्वीकार्य पनि नस्वीकार्य पनि अलग अलग राजनीतिक हिसाबमा विचार समूहबाट हुनुहुन्छ, एउटै पार्टीको अलग अलग विचार समूहबाट, तपाईँहरूको बटम लाइन चाहिँ के हो, सुझाव चाहिँ के हो पार्टी नेतृत्वलाई?
होइन, पहिलो कुरा विधि पद्धति विधानले निर्देशित हुनु पर्यो, त्यसलाई मान्नु पर्यो। हाम्रो अहिले यही कुरा हो, तपाईँले अघि जोड्नुभयो, म थोरै जोडिहालेँ। विधि मान्नुपर्छ, विधानलाई उल्लङ्घन गर्नु पाइँदैन, विधिसम्मत निर्णय गर्नुपर्छ भनेर पार्टी अफिसमा पार्टीको बैठक चलिरहँदा आफ्ना कुरा सुनाउन जाँदा त्यहाँमा ढुङ्गामुढा गर्न आइन्छ भने त्यो कुरा सुनाउने कहाँ हो? सडकमा जा भनेर भन्ने हो या सुनेर त्यसलाई सम्बोधन गर्ने हो? एउटा विषय त्यो। दोस्रो विषय अब कस्तो बन्नुपर्छ भन्ने छ, तदर्थ समिति हो। तदर्थ समिति के भनेपछि के पार्टीले बनाउने, पार्टी भनेको नेताहरूले बनाउने होइन। त्यसकारण अब एउटै कुरा के छ भने नेपाल विद्यार्थी सङ्घको एउटा नजिर स्थापित भएको छ, गएको महाधिवेशनबाट एउटा आँकडा बनेको छ, त्यसैलाई हेर्ने होला। त्यसरी हेर्दाखेरि चाहिँ यो पार्टीको गुटगत प्रतिनिधित्व भनेर यो भन्नु हुँदैन, त्यतातिर गर्न लाग्यो भने बिग्रिन्छ। नेपाल विद्यार्थी सङ्घभित्रको स्ट्रेन्थलाई चाहिँ नजरअन्दाज गर्न सकिन्न। त्यो स्ट्रेन्थलाई जे छ त्यो स्ट्रेन्थलाई भ्यालु दिएर त्यसलाई मूल मर्म ठानेर त्यो अब के छ भने एउटा पक्षलाई आफ्नो पार्टी सभापति अथवा पार्टीको मूल नेतृत्व अथवा पार्टीले एक थरीलाई चाहिँ काखी च्यापेर अरूलाई त यो त बाहिर चाहिँ आँगनमा बस अथवा म चाहिँ भित्र बसेर डाइनिङ टेबलमा बसेर खान्छु, त चाहिँ आँगनमा बसेर हेरिराख भनेर भन्दा जसले नेतृत्व गरेको छ, एउटा मैले सभापतिज्यूलाई मात्रै भन्दा पनि काखा र पाखा गर्न लाग्दा त्यहाँनिर अवस्था आएको हो कि सबै मेरा बराबरी हुन्, त्यो व्यवहार झल्किनु पर्यो, सबै मेरा कार्यकर्ता हुन्, म अभिभावक हुँ, सबैलाई अभिभावकत्व संरक्षकत्व प्रदान गर्न सक्छु भन्ने त्यो एहसास दिन सक्नु पर्यो।
काखा र पाखाको व्यवहार गर्न भएन।
आजको दिनमा त्यो एहसास, त्यो आजको दिन त्यो एहसास प्राप्त भएको छैन।
पार्टीले त्यो काखा र पाखा गरेको जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने 13औं महाधिवेशनमा तपाईँको हारिसकेको मान्छेलाई पनि मनोनित गरेर केन्द्रीय समितिमा पार्टीको सभापतिले लिनु भएको छ,
त्यसकारण अर्को कुरा के छ भने नेपाल विद्यार्थी सङ्घको स्ट्रेन्थ, नेपाल त्यो त निगाह होइन, शेरबहादुर देउवालाई नि गरे हो पुष्पजी हिजो, यता विषयतिर नजानुहोस् होइन, त्यो हटाए हुन्छ।
त्यो गरे हो। त्यसकारण त्यो काखा र पाखा गरेको छैन नि त पार्टी, काखा र पाखा गरेको छैन नि तपाईँको पार्टी सभापतिले।
तपाईँ सभापति होइन, सभापतिज्यूलाई भन्नुहोस् त्यो हटाए हुन्छ। त्यो कुरा त्यो प्रसङ्ग या विषय नभएको प्रसङ्ग ल्याउनु भयो, पार्टी सभापतिज्यूलाई भनेर हटाउन लाउनुहोस्।
पार्टी सभापतिले न्याय नै गरेको छ अहिलेसम्म, होइन, काखा र पाखाको कुरा।
काखा र पाखा छ कि छैन त्यो देखिन्छ, होइन भने विद्यार्थीको मत जुन प्राप्त भएको मत छ त्यो मत स्ट्रेन्थको आधारमा त्यो स्वाभाविक छ, सबैभन्दा बढी मत कसले ल्यायो, घटी मत कसले ल्यायो, कति पदाधिकारी निर्वाचित भएर विद्यार्थीले मत दिएर जिते हो नि त त्यो। त्यसकारण यो खालको एउटा सर्वस्वीकार्य, सबै अट्ने, सबैलाई समेट्ने खालको कमिटी बनाइयो भने त्यसको दायित्व दुईवटा छ, एउटा सोभियो निर्वाचन सम्पन्न गर्ने, अर्को तोक्यो विधानमा छ 6 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्ने अब आउने तदर्थ समितिको, त्यो 6 महिनाभित्रमा महाधिवेशन सम्पन्न, यो दुईवटा म्यान्डेट पुरा गर्न सक्ने एउटा सक्षम सबल, पुष्पजीकै भाषामा भन्दा विद्यार्थी मुद्दाको पहिचान गर्न सक्ने, विद्यार्थीको हक हितलाई संरक्षण गर्न सक्ने, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अहिले बलियो देखिएको कम्युनिस्टको शक्ति, सरकारको यो जुन अधिनायकवादी सरकारको छायालाई चिरेर विद्यार्थी लोकतान्त्रिक विधि र पद्धतिलाई आत्मसात गर्दै विद्यार्थीहरूको मतबाट नेपाली विद्यार्थी सङ्घलाई निर्वाचित गर्न सक्ने त्यो नेतृत्व आजको दिनमा आवश्यकता छ। त्यसैका निम्ति हामी वास्तवमा त्यो एकीकृत ढङ्गले लाग्न पनि पर्छ र अहिले हामी खास गरी यसै कारणले विधान विधि पद्धतिलाई फलो गर्नुपर्छ भनेर यो नेवी सङ्घमा मात्रै होइन, पार्टीमा पनि हो, सबै भातृ संस्थामा हो।
हुन्छ हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन जो नेपालको प्रजातान्त्रिक आन्दोलनसँग लामो समय यता जोडिएको छ, तर पनि नियमित महाधिवेशन गर्न नसकेर पटक पटक नेवी सङ्घको निर्वाचित नेतृत्व आलोचित बन्छ र अन्तिम समयमा तदर्थ समिति गठन गरेर महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुन्छ। त्यही कोर्समा अहिले नेवी सङ्घको राजनीति पुगेको छ। त्यही कोर्समा माओ पार्टीले हस्तक्षेप गरेका कारण नेवी सङ्घ अहिले थिलथिलो भयो भन्ने आक्षेप पनि लागिरहँदा समग्रमा नेवी सङ्घभित्रको समस्या के हो, यही प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। हामीसँग नेवी सङ्घका दुईजना नेता बलदेव तिमल्सिना र पुष्प कुमार शाही हुनुहुन्थ्यो। समय अनि संवादका लागि तिमल्सिना र शाही दुवैलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।